यो माटोले दिएको यो तिम्रो शरीरको मासु आज तिमीले धरतीमा दान गरेर जानुपर्छ। लुङ भनेको हावा हो, लुङले दिएको खायो नि भनेको छ। यो हावाले दिएको सास आज यो हावालाई नै दान गरेर गएको जानु पर्यो, अब जानु पर्यो तपाईँ है। त्यसरी नै पानीले दिएको यो शरीरको खुन है, आज पानीलाई नै दान गरेर जानुपर्छ। यसरी पञ्चतत्त्वको दान हुन्छ त्यति बेला सोलामा राखेर, बुझ्नुभयो त? अन्त त्यसले गर्दाखेरि चाहिँ यो दान पारमिता भन्छ नि, दान पारमिता चाहिँ यो हाम्रो स्टार्टिङदेखि लिएर अन्तमा गएर मरेर पनि हामीले दानै गर्नुपर्ने रहेछ कि, बुझ्नु भएन? त्यसले गर्दा जिउँदो हुँदा नि हामीले, जस्तै हामीले पूजा भन्छ नि, पूजा है, के गरेको भन्दा हामीले पूजा गरेको भन्छ नि त है। तर खास पूजा भनेको चाहिँ के हो? पूजा भन्ने चाहिँ शब्द के हो भन्दा चाहिँ पूजा भन्ने शब्द पनि दानै हो नि त है। हामीले खासमा अब बत्तीहरू बाल्छ है, भगवान्लाई बत्ती बाल्छ, धुप बाल्छ, साङ गर्छ है, के गरेको? पूजा गरेको है। तर पूजा भनेको चाहिँ दान हो। तर के को दान भन्दा चाहिँ भगवान्लाई चाहिँ श्रद्धाको दान हो नि त है। हामीले चाहिँ त्यो श्रद्धाको दान गरेको हो नि त। अब जस्तै म यहाँ त्यो डल्लो घुम्दैछ, देख्नु भयो होइन? देख्नु भयो होइन? अब यसको अर्थ थुप्रो छ, तर म एउटा सिम्पल अर्थ चाहिँ तपाईँहरूलाई बताउनु मन पर्यो। यो मार्मेन भन्छ, छुमी होइन, छुमी त्यो माथि खोर्लो पनि घुम्दैछ नि यहाँ। अब यो चाहिँ के रहेछ भन्दाखेरि छुमी, यो छुमी चाहिँ यो मेरो शरीर है, त्यो माथि भएको डाल्डा छ नि, डाल्डा त्यो हाम्रो चाहिँ घिउले बाल्नुपर्छ भन्छ नि त, मार्क्यु निधि भन्ने अहिले भर्खर पढ्यौँ मैले मार्मेन होइन है। यो जुन चाहिँ यो सेतो डाल्डा छ नि, सेतो डाल्डा चाहिँ मेरो मन हो, बुझ्नुभयो त? यो छुमी मेरो शरीर हो भने त्यो सेतो डाल्डा मेरो मन हो, विराट समुद्र, घिउको समुद्र जस्तो मेरो मन हो। त्यो मनमा चाहिँ यो मेरो बिचको बत्ती चाहिँ के हो भन्दा मेरो आत्मा हो है। र यो मेरो चोखो आत्माले चाहिँ के गर्दैछ? कर्मचक्र घुमाउँदैछ। कसको? मेरो, बुझ्नुभयो अब? मेरो आफ्नो कर्मचक्र घुमाउँदैछ। त्यो कर्मचक्रमा श्रद्धा पनि छ, भक्ति पनि छ है, कल्प कल्पदेखि मैले नतिरेको ऋणहरू पनि छ, जुन चाहिँ यो घुम्दाखेरि चाहिँ त्यो शुद्धिको हामीले पुण्य पनि कमाउँदैछौँ। एउटा त्यो पनि बुझ्नुपर्छ हामीले, बुझ्नु भएन? त्यसले गर्दाखेरि हामीलाई दान भन्दा पूजाको दान हो है। हामीले धेरै वचनको दान छ, वस्त्रको दान छ, अन्न दान, दान थुप्रो प्रकारको हुन्छ। प्राण दान, छेतार गर्छ हामीले है, माछाको है प्राणको दान गर्छ। त्यो सबै दानहरू हामीले एउटा गर्नुपर्छ हामीले, होइन? अब दान भन्ने कुरा फेरि यस्तो चिज हो तपाईँको कि तपाईँले कसैलाई अब मान्नुहोस् 500 रुपियाँको दान गर्नुभयो अरे, गिफ्ट गर्नुभयो अरे, तर तपाईँको टर्न आउँदाखेरि जब तपाईँकोमा रिटर्न आउँछ नि, त्योभन्दा अलिक बेसीको आउँछ है, त्योभन्दा अलिक बेसीको आउँछ नि फेरि गिफ्ट चाहिँ। त्यस्तै हो। त्यो पुण्य कर्म भन्ने कुरा पनि त्यही हो। हामीले मोहहरू गर्छ नि, हामीले जति मान्छेलाई राम्रो शब्दले नमस्कार, गुड मर्निङ, सन्चै हुनुहुन्छ, तपाईँको जीवन सफल होस्, तपाईँको यात्रा सफल होस् भनिदिन्छ नि हामीले, बुझ्नुभयो? तर त्यसको पनि रिटर्न चाहिँ फेरि राम्रै आउँछ है हामीलाई, बुझ्नु भएन? त्यो जे पनि हामीले राम्रो सोच्छ नि अरूको लागि, हामीले एकदमै राम्रो, उसको लागि भलो होस् होइन, सबैलाई राम्रो होस्। पूजा गर्दाखेरि आफ्नो लागि होइन, सर्व प्राणी सेमसेन थाम्चे देवता देवी गीता देम्बर गिर्जे दुङ्गल दा दुङ्गल कि ग्युता ठोपा गिर्जे दुङ्गल मेपे देवा धम्बा त मि डलबरा गिर्जे भनेको छ। हामीले सर्व प्राणीको हितको लागि नै हामीले पूजा चढाउनुपर्छ। आफ्नो लागि मात्र चढायो भने चाहिँ फाइदा केही पनि छैन फेरि। किन हामीले जसको लागि प्रार्थना गर्छौँ नि, त्यो प्रार्थना काहीँ न काहीँ ठोकेर मेरोमै आउँछ, तर कस्तो भएर आउँछ? ठुलो भएर आएको हुन्छ क्या। अन्त त्यसले गर्दा त्यो भयो है दान पारमिता। त्यो।